ओ भाइ, मैले त पैसा पो भेटेँ त। कहाँदेखि आयो आखिर यो पैसा? कि मैले चोर्न त चोरेन? हेर्दा चोर जस्तो त छु। के हो यो आखिर? सो तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। होप सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अब उठेँ आँखा मिच्दै, कचेरा झार्दै, अनि साथी पो आएछ त। उठ्दा उठ्दै कहाँ जाने भनेको त कपाल काट्न जाम भन्यो। अनि कपाल काट्न जाम भनेपछि म त रेडी। अनि भोक लागेको थियो, केही नखाइकन त जाने कुरो भएन। अनि हामीले चाहिँ भच्काउन थाल्यौँ रोटी, त्यो पनि हिजो साँझको। अब खानु त पर्यो। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? मलाई चाहिँ चिया र रोटी फेरि लास्टै मनपर्छ। अनि हिँड्यौँ हामी दुईजना के गर्न, बाइक माग्न। अनि बाइक माग्न जाँदा हामीलाई बाइक पो दिने हुन् कि नै? बाइक माग्न जाँदा बाइक दियो भने त हामी चप्पल आएर बाइकमा फेरि कपाल काट्न गइन्छ। हामीलाई बाइक दिएनन्। बोकेर घरतिर पनि आयौँ। अब घरतिर भारी चाहिँ के को भन्दा मकैको। मकै लिएर आएर हामीले चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ। अनि म हिरो परेर साथीलाई देखाउँदै पुरा अब बलियो मान्छे, नाम्लो साम्लो नचाहिने है। अनि च्याप्प लाएर बोकेर आयौँ घर। घर आइसकेपछि फेरि मम्मीले घरमा त मलाई एकछिन बस्न दिनुहुन्न, अब काम त गर्नै पर्यो, अब भैँसीलाई त खाना दिनु पर्यो। अनि हिँडेँ म फेरि घाँस काट्न। घाँस काट्न गएको थिएँ साथीकोमा। अनि साथीले त मैले हैँसा उदाउँछु भने मक्ख हैँसा उदाउन लाग्यो र मैले पनि हैँसा उदा भनेर त्यसलाई हेरिराखेँ। अनि हामीले चाहिँ दुईजनाले अब त्यसले हैँसा उदायो, यो डोको भरेर ल्याउनु पर्ने हुन्छ। अनि हामी चाहिँ गयौँ खरबारीतिर घाँस काट्न। घाँस सास काटिसकेर पनि भारी पनि पुऱ्यायौँ। भारी पुऱ्याइसकेपछि हाम्रो प्लान थियो ढुङ्गा लोड गर्न जाने। अनि हामी चाहिँ म घर जाँदै थिएँ, अनि म्याडमले पनि फोन गर्नुभयो। अनि फोन किन गर्नुभएको भन्दा चाहिँ म्याडमले पैसा दिनको लागि हैछ र म पनि हिरो बनेर पैसा मागेर पैसा देखाउँदै चलपल दिँदै हिँडेँ। अनि पैसा त देखाउनै पर्यो। अनि साथीलाई देखाएको, साथी पनि मक्ख। अनि हामी चाहिँ फेरि घर गएर मस्त खाना खाएर बसिरहेको थिएँ। साथीले फेरि भन्यो ढुङ्गा फोर्न जाम। ए चल्दैन त चल्दै, एकचोटि जे भनेपछि रेडी म पनि। अनि साथीलाई चाहिँ झ्याउ लागेको थियो, मलाई पनि लागेको थियो। हामी तिनजना भएर गयौँ ढुङ्गा लोड गर्न। ढुङ्गा चाहिँ आधी ट्र्याक्टर जति लोड गऱ्यौँ। अब हामी चाहिँ जानुपर्ने छ ढुङ्गा झार्नको लागि। हामीले ढुङ्गा पनि ल्याइदिएर आइसक्यौँ तल बल्गा भन्ने ठाउँमा। ढुङ्गा पनि अनलोड गरिदिइसक्यौँ र आज सकियो भिडियो। Thanks for watching.